एक्चुअली अब म एकजना एउटा पारदर्शी भनौँ न विचारधारा लिएको मलाई आफूलाई बोध छ। त्यसले गर्दा चाहिँ यो जुन चाहिँ अहिले कुरा हुँदैछ अनि जुन परिवर्तन आयो दार्जिलिङ क्षेत्र या पहाड क्षेत्रमा जुन चाहिँ पोलिटिकल परिवर्तन भन्ने कुरा हुन्छ त्यस्तो भयो। र आज यो सबै भएको बादमा यहाँ हामीले पाउनुपर्ने एउटा ठुलो पोलिटिकल फाइदा भनौँ न अब त्यसलाई, जस्तो ग्राम पञ्चायत, पञ्चायत समिति, जिल्ला परिषदको चुनाव, त्रिस्तरीय चुनाव र जिटिएको चुनाव जो वैध रूपमा जो कि अहिले बिओए बोर्ड अफ एडमिनिस्ट्रेसनले जसलाई कन्ट्रोल गरिरहेको छ, चलाइरहेको छ, त्यो पनि आज के अरे भ्यागुतो तौलाई भइरहेको छ। त्यो पनि अहिले अनिश्चित छ स्थितिहरू। र यसले गर्दाखेरि दार्जिलिङ यो जुन चाहिँ हाम्रो पहाडी क्षेत्रमा जुन एउटा व्यवस्था थियो जिटिएको, यो जिटिएको चुनाव चाहिँ अति शीघ्र गराउनु पर्ने, यसको कार्यकाल पहिले समाप्त भइसकेको छ। अर्को कुरा 18, 19 वर्ष लाग्यो यो क्षेत्रमा हाम्रो अहिलेसम्म पञ्चायतको जो चुनाव छ, त्रिस्तरीय चुनाव, ग्राम पञ्चायत, पञ्चायत समिति र जिल्ला परिषदको अहिलेसम्म भएको छैन। यसले गर्दा तल्लो क्षेत्रका, तल्लो उसमा बास गर्ने बासिन्दाहरूलाई र जनसाधारणलाई चाहिँ यति साह्रो अप्ठ्यारो परिरहेछ। बहुत कागजपत्र बनाउनु पर्ने जो जुन क्षेत्रमा अहिले तिनीहरूको त्यो अधिकार प्राप्त भएका के अरे अथोरिटीहरू छैनन्, जसले गर्दा आज हाम्रो तल्लो दर्जाका व्यक्तिहरू, ग्रामवासीहरू यति साह्रो भिक्टिमाइज भएका छन्, यति साह्रो दुःखी भएका छन् यो व्यवस्था नहुँदाखेरि। र यो दुईटै चुनाव चाहिँ एउटा एकदमै गम्भीर विचार लिएर सरकारले, अब जसको अन्तर्गत पर्छ यो विभाग, यो चुनाव, उसले चाहिँ यथाशीघ्र यो चुनावको व्यवस्था गराएर जिटिए होस् या ग्राम पञ्चायत होस्, यो तुरुन्तै चुनाव गराइहाल्नुपर्ने मैले चाहिँ आवश्यकता देखेको छु। र यो सबै सम्बन्धित विभाग र सम्बन्धित अधिकरणलाई चाहिँ मेरो यो ठुलो निवेदन छ कि यो पहिला पनि धेरैपल्ट भनिसकेको कुरा हो, धेरैपल्ट यहाँ अहिले मान्छेको यो आन्दोलनको स्थिति हुँदैछ बिस्तारै बिस्तारै, किनभने यो चुनाव अति आवश्यकता थियो, सबैतिर भइसक्दैछ, यहाँ चाहिँ भएको छैन। र व्यवस्था दिएको त्यो पनि चुनाव हुँदैन। र चुनाव नभएपछि म्यान्डेट नपाएका मान्छेको अधिकार हुँदैन त्यत्रो ठुलो। र म्यान्डेट पाओस्, एक्जिक्युटिभ एसिस्टेन्टले ग्राम पञ्चायत चलाउँदैछ भने जिल्लाको हाम्रो यत्रो ठुलो पहाडको जिटिए चलाउँदैछ बोर्ड अफ एडमिनिस्ट्रेसनको एकजना चेयरम्यानले। र उनीहरू वैध छैनन्, किनभने म्यान्डेट पाएर आएका होइनन् तिनीहरू। र त्यसले गर्दा चाहिँ माने व्यापक रूपमा जो फन्डहरू आउनुपर्ने त्यो फन्डहरू पनि त्यति साह्रो आएको जस्तो मलाई लाग्दैन, किनभने कतिवटा विकासको जग्गाहरू, विकासहरू अवरुद्ध भएको देखिन्छ। र यो चाहिँ अति शीघ्र यो दुईटा व्यवस्था चाहिँ तुरुन्तै समाधान गर्नार्थ चुनाव चाहिँ बाधा भइरहेछ, चुनाव शीघ्रै भइहालोस्, यो मेरो आह्वान छ यहाँनिर।